मङ्सिर 7 गतेको आन्दोलनको संकेत के हो? प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछिको राजनीतिक अवस्था के हुन्छ? दुर्गा प्रसाईको मुद्दा के हुन्छ? नेपालको राजनीतिक सन्दर्भमा चीन र भारतको तयारी के देखिन्छ? अबको परिवर्तन कस्तो? यी समग्र पाटोलाई आज म केलाउने प्रयत्न गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक विश्लेषक, राप्रपा नेपालका केन्द्रीय प्रवक्ता बसन्तमान सिंह अधिकारीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले चौतर्फी आलोचना भइरहेको छ। दिन प्रतिदिन उहाँको लोकप्रियता खस्किँदै गइरहेको छ। वरिष्ठ कानुनविदहरूले, देशका स्वतन्त्र बुद्धिजीवीहरूले दुर्गा प्रसाईको केस पक्राउ गर्नुपर्ने विषय होइन, पक्राउ गरेर लोकतन्त्रमाथि नै प्रधानमन्त्री ओलीले धावा बोल्ने काम गरे भनेर भनिरहेका छन्। ओलीको यो कदमको संकेत के हो? यसको परिणाम कस्तो आउनेवाला देखिन्छ?
वास्तवमा भन्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले जुन बाटो अवलम्बन गरेर अगाडि बढ्नु भएको छ, यो एउटा निरङ्कुशतातिरको बाटो हो। अक्सर गरी कम्युनिस्टहरू आफ्नो सर्वसत्तावाद र हैकमवाद र अधिनायकवाद लागू गर्नका लागि विगतको संसारको इतिहास हेर्दै गयौँ भने पनि कम्युनिस्ट पद्धति भएका मुलुकहरूमा यस्तै किसिमले अगाडि बढ्दै गएर अन्ततोगत्वा कम्युनिस्टहरूको पतन भएको इतिहास छ। र त्यही पतनको दिशातर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कदमहरू अगाडि चालेर बढिराख्नु भएको छ भन्ने मलाई लाग्दछ। र उहाँमा भएको जुन मैमत्तापन, हैकमवादी चरित्र र म नै सर्वेसर्वा हुँ, मैले मुलुकमा जे गर्दाखेरि हुन्छ भनेर जुन किसिमले उहाँले जनताहरूलाई अपहेलना गर्दै अन्य पार्टीहरू मेरा अगाडि केही पनि होइनन्, हाम्रा पार्टीमा मात्रै गोलबन्द छन् र हामी जसलाई पनि चाहिँ लडाउन सक्छौँ भन्ने जुन किसिमको उहाँमा दम्भ र अहङ्कार बढ्दै गयो, त्यसको पछिल्लो कडीको रूपमा अहिले केपी शर्मा ओलीको यो कदमलाई लिन सकिन्छ।
हजुर हजुर
र जुन किसिमले उहाँले दिन प्रतिदिन आज निरङ्कुशतातिर अगाडि बढिराख्नु भएको छ, यसले भोलि प्रजातन्त्रको पनि हत्या हुने अवस्था छ। र जुन एउटा हाम्रो मुलुकको एउटा बहुलवादी संस्कृति र हाम्रो जुन चरित्र हो त्यसलाई ह्रास पार्ने र त्यसलाई अन्त्य गर्नेतर्फ पनि उहाँका यी कदमहरू अगाडि बढेर गइराखेका छन्। उहाँका आफ्ना पार्टीभित्र जुन किसिमले उहाँले आफ्नो हतियार चलाउनु भयो, त्यही हतियार फेरि बाहिर आएर चाहिँ मुलुकभरि नै जनताका टाउकामा चाहिँ जुन प्रयोग गर्ने काम गर्नुभयो, अन्ततोगत्वा उहाँको चाहिँ पतन अवश्यम्भावी छ।
हजुर हजुर
र पछिल्लो समयमा आएर जुन यहाँले चाहिँ प्रश्न गर्नुभयो जस्तो जो अहिले क्याम्बोडियाको एक्जिटा कम्पनीको कुराहरूमा र त्यहाँ चाहिँ क्याम्बोडियामा पैसा राखेको 21 करोड अमेरिकी डलरको कुराहरू जो आइराखेको छ, यो सार्वजनिक भइसकेको कुरा छ।
हजुर हजुर
किनभने दुर्गा प्रसाईजीले यो 2-4 वर्ष अगाडिदेखि नै यो कुरा अगाडि बढाएर लिएर आउनु भएको थियो र यो घटनाक्रमलाई एउटा फ्रेन्च जर्नालिस्टले पनि 2-3 वर्ष अगाडि यो चाहिँ प्रकाशित गरिराखेका थिए।
4 वर्ष अगाडि चाहिँ यो साल।
4 वर्ष अगाडि, 3-4 वर्ष हो जस्तो मलाई लाग्दछ।
हजुर हजुर
र यो चाहिँ नि इनर करेन्ट यो कुराहरू अगाडि बढेर गइराखेका थियो। र जुन किसिमले केपी ओली औषध उपचार गर्न जाने सिङ्गापुर हो, त्यहाँ सतीशलाल आचार्यसँगको भेटघाट, त्यहाँ बस्ने उठ बसका कुराहरू, सतीशलाल आचार्य जो चाहिँ नि एनसेलको हो र उसको त्यो एक्जिटा कम्पनीसँगको सम्बन्ध, यी सबै कुराहरूले गर्दाखेरि के स्पष्ट हुन्छ भने नेपालीहरूको चाहिँ नि त्यहाँ पैसा त छ, अब यहाँ नागरिकताको पनि स्पेलिङका कुराहरूलाई लिएर आइराखेका छ, त यहाँ केही न केही कुराहरू छ।
हजुर हजुर
यो रहस्योद्घाटन दुर्गा प्रसाईजीले गर्नुभयो, यो अब अन्तर्राष्ट्रियकरण भइसकेको कुरा छ। यो अब तपाईँ हामीले यो मुलुकभित्र अथवा केपी ओलीले गुपचुप राखेर यो गुपचुप हुन सक्ने अवस्था छैन, किनभने यो अन्तर्राष्ट्रियकरण भएर यो इस्यु अगाडि बढेर गइसक्यो। त्यसमा पनि हिजो जो एमाले आफ्नो शक्ति प्रदर्शन गर्यो, सद्भावना के सभाको रूपमा चाहिँ जो प्रदर्शन गर्यो त्यसको अर्गनाइजर अथवा प्रमुख संयोजक नै फेरि क्याम्बोडियातिर लाग्नुभयो कार्यक्रममा नबसिकन।
हजुर हजुर
यसबाट पनि के स्पष्ट हुन्छ भने त्यहाँ कुन रूपमा केही न केही कुराहरू भइराखेका छ। तर जो दुर्गा प्रसाईजीलाई चाहिँ पक्राउ गरियो, यो प्रजातन्त्रको मर्म र भावना विपरीतको उहाँको पक्राइ हो। किनभने प्रजातान्त्रिक मुलुकमा प्रजातन्त्रमा प्रधानमन्त्रीको आलोचना गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, तर त्यत्तिकै भरमा त्यो उहाँले प्रकाशित गर्नुभएको भिडियोको भेरिफिकेसन नगरिकन, त्यसको सही जाँच पडताल नगरिकन सरकारले वास्तवमा यो के भएको त, यो चाहिँ यस किसिमले सार्वजनिक भएको यो भिडियो भनेर कम्बोडिया सरकारसँग यो चाहिँ सोध्नुपर्ने कुराहरू र सूचना लिनुपर्ने कुराहरू, यी सबै कुराहरूलाई छोडेर चोरको खुट्टो काठभन्दा झ्याप्पै झिके जस्तो दुर्गा प्रसाईजीलाई जुन किसिमले पक्राउ गरियो, यो ज्यादै निन्दनीय, अप्रजातान्त्रिक र कानुन र चाहिँ संविधान विरोधी गतिविधि हो भन्ने मलाई लाग्दछ। र यसबाट ओलीजी आफ्नो निरङ्कुशतातिर अगाडि बढेको र प्रजातन्त्रका मर्म र भावनामाथि खेलबाड गरेको रूपमा नेपाली जनताले लिइराखेका छन् र दिन प्रतिदिन प्रधानमन्त्री ओली नेपाली जनताहरूको बीचमा चाहिँ नाङ्गिँदै जानुभएको छ र उहाँको पतन मलाई जहाँसम्म लाग्छ अवश्यम्भावी छ। आसन्न चीनको भ्रमण जो गर्दै हुनुहुन्छ उहाँले र नेसनल इन्टरनेसनल पोलिटिक्सको पछि नै पेरिफेरीबाट हेर्दाखेरि पनि यो भ्रमण उहाँको चाहिँ धेरै कस्टली पर्न जान्छ।
हजुर हजुर।
र मलाई जहाँसम्म लाग्छ जो अहिले नेपालमा राजनीतिक विकास भएर गइरहेको छ, डेभलपमेन्ट, पोलिटिकल डेभलपमेन्ट, यसबाट उहाँ त्यहाँबाट फर्किसके पछाडि उहाँले चाहिँ प्रधानमन्त्रीको पदबाट चाहिँ हात धुनुपर्छ होला भन्ने लाग्दछ।
प्रधानमन्त्री ओलीको जुन प्रकारको त्यो प्रमाण 21 करोड अमेरिकी डलर चाहिँ कम्बोडियामा लगानी भएको कुरो दुर्गा प्रसाईले सार्वजनिक गरे। अब विज्ञहरू जानकारहरू के भन्छन् भने यदि प्रधानमन्त्री जस्तो बहालवाला प्रधानमन्त्री जस्तो व्यक्तिलाई यो प्रकारको आरोप लाग्यो भने चाहिँ प्रजातान्त्रिक अभ्यास भइरहेका मुलुकहरूमा पहिलो कुरो त प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ र त्यो सत्य तथ्य के हो त्यसलाई छानबिन गरेर यदि प्रधानमन्त्री दोषी हुनुहुन्छ भने त्यो अनुसारको कारबाही अगाडि बढाउने, होइन भने त्यो चाहिँ जसले कृत्य कागजपत्र बनाएर प्रधानमन्त्रीमाथि आरोप लगाइयो भनेर भनिएको छ, यदि त्यस्तो हो भने उहाँ चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। कानुनी र प्रजातान्त्रिक प्रक्रिया चाहिँ यस्तो हो भनेर विज्ञहरू भन्छन्। तर जसरी दुर्गा प्रसाईले त्यो सार्वजनिक गरिसकेपछि पहिलो कुरो दुर्गा प्रसाईलाई पक्राउ गरियो, त्यसपछि एमालेका नेताहरू के भनिरहेका छन् भने यो सरसर्ती झुट हो, कृत्य हो, प्रधानमन्त्री ओलीलाई बदनाम गर्न खोजियो, एमालेलाई बदनाम गर्न खोजियो, यो सत्तालाई बदनाम गर्न खोजियो, यो प्रकारको आरोप चाहिँ एमाले पङ्क्तिले लगाइराखेको छ। एमाले के बुझेको छैन अथवा मनन गरेका छैन भने जनता हाम्रो विरुद्धमा छन्, यसको सत्य तथ्य हामीले छानबिन गरेर ल्याउनुपर्छ, चुनाव अर्को पटक पनि आउँछ, यो मनन गर्ने बाटोमा छैनन्। यो पुरा झुट हो, कृत्य हो। दुर्गा प्रसाई भने आफैमा सहकारी ठग हुन्, एमालेलाई बदनाम गर्न, पत्ता साफ गर्न एउटा चाहिँ गिरोह समूह नै लागेको छ। यो प्रकारको उनीहरूको बुझाइ किन? एमाले भित्र यो पछिल्लो समय हेर्ने भने जो अहङ्कारको ग्राफ चाहिँ माथिल्लो तहमा पुगेको देखिन्छ, यो अहङ्कार के कारणले आइरहेको छ एमालेलाई?
वास्तवमा भन्ने हो भने एमाले भित्र यो जो अहङ्कार आएको छ भनेर यहाँले भन्नुभयो नि, यो एमाले भित्र पनि ओली गुटको अहङ्कार मात्रै हो।
ओली गुटको मात्र।
किनभने त्यहाँभित्र पनि बहुत इमान्दार र प्रजातान्त्रिक र चाहिँ एउटा सुस्पष्ट विचार र इमान्दार कार्यकर्ताहरू भएको पार्टी हो, त्यहाँ छन्। र त्यहाँभित्र नेतृत्वमा ओली भएको, ओली एउटा निरङ्कुश र चाहिँ पेलान प्रवृत्ति भएको मान्छे हुनाले गर्दा त्यहाँभित्रका कार्यकर्ताहरू बोल्न सकिराखेका छैनन्। जस्तो मिनबहादुर गुरुङको चाहिँ जग्गा प्रकरणमा पनि दुईजना महिला केन्द्रीय सदस्यहरूले त कुरा उठाउनु भयो नि, त्यहाँभित्र उकुस मुकुसको रूपमा छ। र ओलीले जुन बाटो लिएर अहिले अगाडि बढेका छन्, जुन बाटो अख्तियार गरेका छन्, यो गलत हो भन्ने चाहिँ व्यापक ठुलो पैमानामा त्यहाँभित्र चाहिँ असन्तुष्टिहरू छ।
हजुर हजुर
तर कम्युनिस्ट चाहिँ पार्टी भनेको कस्तो हो भनेदेखि त्यो चाहिँ एउटा ब्यारेक डिसिप्लिन र चाहिँ एउटा बन्द किसिमको चाहिँ एउटा गोपनीयताभित्र बसेको पार्टी हुनाले गर्दाखेरि तपाईँ हामीले बाहिर चाहिँ सबै कुरो हामी सुनिराखेका हुँदैनौँ, बुझिराखेका हुँदैनौँ। तर त्यो भित्रको उकुस मुकुस एकैचोटि विस्फोटन हुँदाखेरि चाहिँ त्यो छताछुल्ल हुन्छ। त्यो छताछुल्ल हुने अवस्थामा त्यहाँभित्र पनि छ। अब ओलीले अब थाम्न सक्ने स्थिति त त्यो पार्टीभित्रै छैन हेर्नुहोस्। र जो दुर्गा प्रसाईजीले चाहिँ जुन यो कुराहरूलाई अगाडि ल्याइसकेपछि मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ कि केपी शर्मा ओलीले प्रधानमन्त्रीले चाहिँ कम्बोडियाको सरकारलाई यो मेरो देशमा यस्तो किसिमको लान्छना लगाएर म माथि चार्ज गरियो, यो के हो, त्यसको स्पष्ट चाहिँ उत्तर देऊ भनेर मगाउनु पर्थ्यो।
हजुर हजुर।
त्यो चाहिँ प्रथम कुरा हो नि। यो अन्तर्राष्ट्रियकरण भएर गइसक्यो यो इस्यु। भोलि यहाँ छोडे पनि विदेशीहरूले छोड्ने अवस्था छैन। ओली अब यो यहाँबाट चाहिँ बाहिर निस्किन सक्ने अवस्था छैन। उनले यो क्लियरेन्स नेपाली जनता र विश्व समुदायलाई नै चाहिँ उनले दिएर जानुपर्ने अवस्थामा त पुग्यो। र जति जति उनी पेला प्रवृत्ति लिएर जति चाहिँ उनीले चाहिँ म जसरी भए पनि पेलेर लान्छु भने भनेदेखि हेर्नुहोस् दुनियाँमा पेलाहरूको हालत के हुन्छ भन्ने त देखेका छौँ नि।
तर उहाँले त बडो सामान्य ढङ्गले उहाँमाथि जुन आरोप लागेको छ 21 करोड डलर चाहिँ कम्बोडियामा लगानी भएको, उहाँले 7 गतेको त्यो सभामा त्यो कार्यक्रममा उहाँले के भन्नुभयो भने अब यहाँ जसले जेसुकै आरोप लगाए पनि हुने, मेरो चाहिँ कम्बोडियामा यति करोड डलर लगानी छ, अब नेपाली जनता सामान्य जनतालाई त थाहा छैन लगानी छ कि छैन, अब यस्तो आरोप लगाउँदैमा त्यहाँ त्यत्रो लगानी हुन्छ र पहिलो कुरो।
त्यसमा पनि भन्नुहोस् न, सामान्य ढङ्गले
दोस्रो कुरो ल मेरो अमेरिकामा पनि छ, बेलायतमा भएको पनि मेरै पैसा, उहाँले एकदमै हलुका ढङ्गबाट त्यो सभामा चाहिँ प्रस्तुत हुनुभएको छ।
होइन, उहाँले चाहिँ नि जुन किसिमको कुराहरू बोलेर हिँड्नु भएको छ आजसम्म त उहाँले चाहिँ जति पेला किसिमले बोले पनि उहाँलाई पार लागेको थियो, तर अब त्यो अवस्थामा छैन।
हजुर हजुर।
यो पनि एउटा कल्मिनेट पोइन्टमा चाहिँ पराकाष्ठको बिन्दुमा गइराखेको छ। र विनाशकाले विपरीत बुद्धि भन्छन् नि, उहाँको बुद्धि चाहिँ बिस्तारै विपरीत विपरीत हुँदै गएको छ। यसले उहाँलाई फाइदा गर्दैन। सबभन्दा पहिलो कुरा यदि दुर्गा प्रसाईको त्यो भिडियो फेक हो भने त्यसलाई प्रमाणित गर्दै भइहाल्यो नि। त्यस पछाडि त दुर्गा प्रसाई चाहिँ खत्तम हुन्छ नि, उहाँ त चाहिँ के क्लिन हुनुहुँदो रहेछ भनेर क्लिन चिट पाइहाल्नुहुन्छ नि नेपाली जनताबाट। त्यो चाहिँ उहाँ किन गर्नुहुन्न र? अनि दुर्गा प्रसाईलाई पक्डिने, दुनियाँ भएका नभएका अन्ठर सन्ठ कुरा गरेर हिँड्ने, उहाँले जति जे बोले पनि अब पार पाउने ठाउँ छैन। र यो एउटा चाहिँ भोलिको दिनमा गएर यो चाहिँ यो छिनोफानो हुन्छ। र उहाँले जतिसुकै टारे पनि यता र उता त्यो चाहिँ तपाईँको जोकिङ गरेर बोले पनि अब अहिलेसम्म त उहाँको थामियो हेर्नुहोस्, तर अब थामिने स्थितिमा हुँदैन। र यो नेपाली जनता र विश्व सामु नै उहाँले चाहिँ यो क्लियर गर्नुपर्छ।
खास त्यो वैधानिक बाटो जाने हो भने, नैतिकताको बाटोमा जाने हो भने चाहिँ उहाँले त्यो उहाँलाई आरोप लागिसकेपछि कम्बोडिया सरकार हो
हो, यहाँले जुन भन्नुभयो पछि उहाँले नैतिकताको कारणले चाहिँ प्रधानमन्त्री पदबाट राजीनामा दिएर र यो चाहिँ भेरिफिकेसनको लागि, यसको चाहिँ अनुसन्धानको लागि उहाँले मार्ग प्रशस्त गर्नुपर्दछ।
अथवा ठिक छ आरोप लाग्दैमा राजीनामा पनि दिनु पर्दैन, तर भेरिफिकेसनको लागि चाहिँ कम्बोडिया सरकारसँग मलाई यो प्रकारको आरोप छ, यहाँ पत्रचार मार्फत चाहिँ अथवा डाइरेक्ट कन्ट्याक्ट गरे पनि भयो, यहाँ मलाई यो प्रकारको आरोप छ यति लगानी गरेको भन्ने कुरो त्यो चाहिँ तपाईँहरूले त्यहाँबाट हेरेर त्यसको तथ्य के हो भनेर।
सरकारसँग पत्राचार गर्नुपर्दछ। छ हेर के हो तथ्य सत्य चाहिँ हामीलाई पठाइदिनुहोस्, नेपाली जनतालाई मैले चाहिँ यो चाहिँ पेस गर्नुपर्छ, बुझाउनुपर्छ भनेर भने त सकिहाल्यो नि।
हजुर,
यहाँ तर अन्ठ र सन्ठ किसिमले चाहिँ जब उहाँले दुर्गा प्रसाईलाई पक्राउ गर्नुभयो, यसबाट चाहिँ मैले अघि नै भने नि चोरको खुट्टो काठभन्दा फुत्त झिके जस्तो स्थिति भयो क्या
यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो प्रकारको एमाले भित्र सल्लाह सुझाव, यो देश आज जुन परिस्थितिमा छ, जनताको आक्रोश जसरी चरम उत्कर्षको अवस्थामा छ, प्रसाईलाई पक्राउ गर्नुपर्छ। अनि उहाँ त एउटा एमालेको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री हो।
देशको।
बहालवाला प्रधानमन्त्री भएको बेला उहाँले चाहिँ दरबार मार्गमा एउटा र्याली सभा गर्ने, कार्यक्रम गर्ने, यस्तो गर्न सायद नमिल्ने थियो होला।
प्रधानमन्त्री ओलीलाई यो प्रकारको सल्लाह सुझाव चाहिँ कसले दिन्छ पार्टी?
होइन त मैले यहाँलाई अघि नै निवेदन गरेँ नि, एमाले भित्र उहाँको जस्तो किसिमको एउटा डिक्टेटरसिप छ, जो हैकमवादी प्रवृत्ति छ र उहाँले त्यहाँ इमान्दार मान्छे, त्यहाँका इमान्दार कार्यकर्ता र नेताहरूलाई उहाँले शिर ठाडो पारेर दिनुभएको छैन। अर्कातिर उहाँका दासानुदास कृतदास भन्छन् नि, उहाँका वरिपरि कृतदास छन्। प्रभु तपाईँले जे गर्नुभयो राम्रो गर्नुभयो भनेर चाहिँ नि धुपधुवार गरेर बस्ने एउटा पक्ष छ। अर्को जो इमान्दार पक्ष छ उनीहरूको सिरै उठाउन दिएको छैन। त यसैबाट त उहाँ यति पतित बाटोतिर अब चाहिँ लाग्न थाल्नुभयो कि त अब उहाँ अब कसैको चाहिँ सरसल्लाह जसले दिन्छन् तिनीहरूलाई टिक्न दिनुहुन्न। अरू जति त सबै कृतदासहरू बसेका छन्, कृतदासले त दासले घेरेका छन्।
दासहरूले चाहिँ पार्टी अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू, तपाईँले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ, त्यही बाटो जानुहोस्।
त्यसले गर्दाखेरि उहाँको चाहिँ ओलीजीको विनाशकाले विपरीत बुद्धि चाहिँ नि चलेको छ अहिले। भोलि गएर चाहिँ नि त्यो खालको जब उहाँले एकैचोटि चाहिँ नि सकिनुहुन्छ, उहाँको पोलिटिकल चाहिँ नि एउटा अवसान हुन्छ, त्यतिखेर मात्र थाहा हुन्छ कि उहाँलाई के हो भन्ने। जस्तो यहाँले अहिले चाहिँ जो दरबार मार्गको हिजोको कार्यक्रम भन्नुभयो, 1 लाख चाहिँ मान्छे त्यहाँ उतार्ने भनेर भनेको ठाउँमा 5-7 हजारभन्दा मान्छे थिएनन्।
हजुर।
र यो लाजमर्दो कुरा त के भनेदेखि जो सरकारमा छ, अब आफू पनि सरकारमा छ, अनि जुलुस नारा जुलुस गरेर कसका विरुद्धमा गरेको?
सरकारले त त्यो गर्नै मिल्दैन नि, प्रजातान्त्रिक पद्धति अनुसार त प्रतिपक्षले गर्ने हो खास।
अब गर्नै मिल्दैन। अब कोसँग माग राख्ने? त्यो मिल्दै मिल्दैन। हो, प्रतिपक्षले गर्ने कुराहरूमा, प्रतिपक्षले गर्ने कुरामा सरकारमा पनि आफै बसिएको छ, आफै धामी आफै बोक्सी जस्तो गरेको छ।
हजुर हजुर, सरकार नै सडकमा आइसकेपछि
यो पनि एउटा लज्जास्पद र यो चाहिँ राजनैतिक रङ्गमञ्चबाट हेर्दाखेरि यो हास्यास्पद कुराहरू पनि हो। अब यसबाट मानिसले के अर्थ लगाउन थाले भनेदेखि उहाँले हिजो गरेको त्यो कार्यक्रम चाहिँ दुर्गा प्रसाईका विरुद्धमा गरेको कार्यक्रम भन्ने रूपमा मान्छेले बुझेका छन् अहिले। हेर्नुहोस् त, दुर्गा प्रसाई एउटा अभियान लिएर हिँडेको एउटा फिट्टो एउटा साधारण व्यक्तिको विरुद्धमा प्रधानमन्त्री प्लस एउटा देशको सबभन्दा ठुलो पार्टीले खनिनु दुर्गा प्रसाईमाथि भने अब यो त के भने दुर्गा प्रसाईको व्यक्तित्वलाई चाहिँ अगाडि चम्काउन खोजेको चाहिँ बढाउन खोजे जस्तो देखिन्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि हिजोको यो कार्यक्रम चाहिँ नि यो एमाले र केपी ओलीको चाहिँ दुर्बुद्धि पूर्ण कार्यक्रम हो।
एमाले सिङ्गो पार्टी, हजुर हजुर,
मैले चाहिँ त्यही रूपमा लिएको छु यसलाई
एमाले एउटा सिङ्गो पार्टी दुर्गा प्रसाई
को विरुद्धमा खनिएको छ। अब यो लाजमर्दो कुरा नि
एउटा व्यक्तिको पछाडि जसरी लागेको छ र दुर्गा प्रसाई पक्राउ गरिसकेपछि केही एमालेका चाहिँ नेताहरूले टेलिभिजनमा आएर, सञ्चार माध्यममा आएर अन्तर्वार्ता पनि दिइरहेका थिए, दुर्गा प्रसाई यस्तो त्यस्तो भनिरहेका थिए, दुर्गा प्रसाईले चाहिँ महाकसम अब व्यवस्था फाल्छु ढाल्छु यस्तो शब्द बोल्न मिल्छ भनेर। किनभने लोकतान्त्रिक पद्धतिमा त आफ्ना विचारहरू राख्न पाइन्छ, फरक मतहरू राख्न पाइन्छ भनेको कङ्ग्रेसले त्यसो भन्दैन, अरू पार्टीले भन्दैन, एमाले चाहिँ दुर्गा प्रसाईसँग किन त्यति धेरै डराएको एमाले?
मिल्छ। र एमालेका भित्री क्लुहरू गोप्यता चाहिँ दुर्गा प्रसाईलाई थाहा छ भनेर डराएको हो कि अरू यसलाई चाहिँ धम्कियाएर चाहिँ यसलाई अलिकति दमन गर्न सकियो भने चुप लाग्छ र अनि आफ्नो दुरो सोझ्याउने काम गर्न सकिन्छ कि भनेर गरेको हो कि। तर जुन बाटो चाहिँ गलत क्रियाकलाप हो र प्रजातन्त्रमा प्रधानमन्त्रीको विरोध गर्न पाइन्छ, जसको पनि विरोध गर्न पाइन्छ। विरोध गर्न साथै लगेर त्यसलाई चाहिँ जाकिदिइहाल्ने काम गर्ने हो भनेदेखि त यो राजनैतिक बहुलवाद र प्रजातन्त्रको के अर्थ भयो? बहुदलीय चाहिँ पद्धतिकोमा त यसलाई चाहिँ ब्रेक लगाउन खोजे जस्तो भयो नि। तर हेर्नुहोस्, संसारको इतिहास हेर्नुभयो भने कम्युनिस्ट कन्ट्रीहरूको भ्रष्टाचारबाट ती देशका शासकहरू अत्यन्त चाहिँ क्रूर भएर चाहिँ भ्रष्टाचारको साम्राज्य नै खडा गरेका इतिहासहरू पनि छन्। जस्तो 90को दशकमा रुमानियामा निकोलाई चाउसेस्की कम्युनिस्ट शासक होइन, जसको प्लेनको टोयलेट पनि चाहिँ सुनको थियो र अन्तिममा जनताले चाहिँ ढुङ्गा हानेर खेदेर चाहिँ मारे। युरोपमा एउटा अल्बानिया भन्ने देश छ, बहुत लामो कालसम्म 30औं वर्षसम्म त्यहाँ राष्ट्रपति भयो अनवर होक्सा, अन्तिममा जनताले कुटी कुटी त्यसलाई पनि मारिदिए। अब त्यो इतिहास हामीले पढेको हुनाले गर्दा अहिले ओलीको यो प्रवृत्ति हेर्दाखेरि पनि त्यही अनवर होक्जा र चाहिँ निकोलाई चाउसेस्कीको बाटो त उहाँले चाहिँ समातेको होइन।
त्यतातिर त उहाँ लाग्न खोज्नु भएको होइन। त्यो यदि हो भनेदेखि उहाँको त अन्त्य छँदैछ, तर आम तपाईँको चाहिँ नेकपा एमाले पार्टीलाई नै उहाँले त चाहिँ सिद्ध्याउने हिसाब किताबमा जानुभयो। त्यस कारणले गर्दाखेरि नेकपा एमाले भित्रका जो इमान्दार र एउटा प्रजातान्त्रिक सुझबुझ र आचरण भएका कम्युनिस्ट नेताहरू हुनुहुन्छ, उहाँहरूले अब त्यहाँ पार्टीभित्र पनि अब कुराहरू उठाउनु पर्यो, पार्टी त बचाउनु पर्यो नि।
हजुर हजुर,
यदि ओलीकै भरमा छोडिदिने हो भने भोलि एमालेलाई कहाँ पुग्छ? किनभने आज यत्रो हाम्रो ठुलो पार्टी छ, ठुला पार्टी साना पार्टी हुँदैनन्, भोलि जनताले चाहेनन् भनेदेखि त सकिन्छ नि। ठुल्ठुला पार्टीहरू कति संसारमा सकिएका छन् र नयाँ पार्टीहरू इमर्ज गरेका छन् नि।
एक हिसाबले हेर्दाखेरि चाहिँ हजुर हजुर,
त्यसले गर्दाखेरि नेकपा एमाले भित्रका इमान्दार नेता र कार्यकर्ताहरूलाई अब समयमै उहाँहरूले सुझबुझ राखेर पार्टीलाई चाहिँ उहाँहरूले बचाउनु पर्यो र नेतृत्वको विकल्पमा उहाँहरूले अर्को व्यक्तित्व चाहिँ खडा गर्नु यदि भएन भने नेकपा एमालेको यो घमण्ड र अहङ्कारले, ओलीको अहङ्कारले पार्टी नै भोलि सिद्धिने अवस्था पनि पर्छ। हेर्नुहोस्, त्यो त्यति धेरै टाढा छैन।
पार्टीभित्रै पनि एमालेको एउटा सङ्कट त देखियो तपाईँले जो भन्नुभयो। अब यो पछिल्लो समय चाहिँ सरकार परिवर्तनको विषय तीव्र रूपमा अगाडि बढिरहेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले इन्डिया जानको निमित्त, भ्रमणको निमित्त पटक पटक प्रयास गर्नुभयो, उहाँ इन्डिया जान सक्नु भएन। पुष्पकमल दाहालले पनि खुलेरै भन्नुभएको छ, प्रधानमन्त्री ओलीले इन्डिया जाने प्रयास गर्नुभयो, जानु सक्नु भएन, त्यसपछि उहाँले चिनिया कार्ड, चाइना कार्ड चाहिँ खेल्नुभयो भनेर उहाँले भन्नुभयो। र उहाँको चीन भ्रमण नजिकिँदै गर्दाखेरि मुख्य मुद्दा भने त बीआरआईको विषय छ। बीआरआईको सम्झौता कार्यान्वयन अगाडि बढ्छ कि बढ्दैन, मुख्य विषय यो छ। र कङ्ग्रेसले खुलेरै बीआरआई अगाडि बढाउन सकिँदैन, बीआरआईबाट ऋण लिन सकिँदैन, अनुदान हो भने स्वीकार्य हुन्छ भनेर उसले भनेको छ। त्यसको अर्थ त बीआरआईले त अनुदान त दिँदैन। अब ओली चाहिँ यस कारणले पनि सङ्कटमा परेको देखियो। अबको परिस्थिति कस्तो देखिन्छ? ओली सरकार ढलिसकेपछि त्यसपछि को प्रधानमन्त्री बन्लान्, अबको परिस्थितिहरू र ओलीलाई चाहिँ इन्डियाले किन रुचाएन, अबको परिस्थिति कस्तो होला?
प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुदेखि नै एउटा इमान्दार राजनीति गर्नु भएन।
सुरुबाट नै?
सुरुदेखि नै उहाँले जहिले पनि युज एन्ड थ्रुको कुराहरू गर्नुभयो। विदेशीहरूले कहिले इन्डियाको चाहिँ सपोर्टमा जाने, पछि इन्डियाले भनेकै नमान्ने, धोका दिने, चाइनिजहरूलाई पनि त्यही खेल खेल्नुभयो र त्यो चाहिँ छली छली झुकियाइ झुकियाइ जुन किसिमले चाहिँ उहाँले विदेशीहरूसँगको चाहिँ डिल गर्नुभयो नि उहाँले, त्यस कारणले गर्दाखेरि अहिले यो फन्दामा पर्नुभयो। भारतीय प्रधानमन्त्रीलाई उहाँले दुईचोटि चाहिँ निमन्त्रणा दिनुभयो, तर चाहिँ साइडलाइन वार्तामा अमेरिकामा न्युयोर्कमा, तर भारतीय प्रधानमन्त्रीले त्यो निमन्त्रणा नदिएपछि अब के गर्ने त भनेपछि उहाँले आफ्नो इज्जतको सवाल जस्तो ठान्नुभयो। अब चाइनाको भ्रमण चाहिँ गर्न आँट्यो, चाइना कार्ड भनेर जो प्रचण्डले भन्नुभयो नि, चाइना कार्ड खेल्न खोज्नुभयो, त्यसले उहाँलाई झन् बुमऱ्याङमा पार्छ।
हजुर
हेर्नुहोस्, फेरि चाइना पनि खुसी छैन उहाँसँग। उहाँले बीआरआई को पनि चाहिँ सही गरेर आउनुभयो, व्यापार पारवानमा पनि सही गर्नुभयो, रेलका कुराहरूमा, तर त्यो सही त गरेर आउनुभयो, त्यस पछाडि गएर उहाँले कुनै त्यो कार्यक्रमहरूलाई अगाडि बढाएर लिएर जानु भएन, कुनै वार्ताहरू भएनन्। त्यो त्यत्तिकैमा रहेकोमा चाइनिजहरू पनि उहाँसँग चाहिँ रिसाएका छन्, प्रधानमन्त्रीसँग खुसी छैनन्।
हजुर हजुर
फेरि अहिले यहाँले भन्नुभयो कि कङ्ग्रेसले यदि ऋणको लागि हो भनेदेखि चाहिँ हामी हुँदैन, जुन किसिमले चाहिँ नेपाली कङ्ग्रेसले जो कोइलिसन पार्टनर हो उसले अहिले नै त्यो भनिदिइसकेपछि उहाँले त्यो सही पनि गर्न सक्नुहुन्न। यदि उहाँले चाहिँ गएर त्यो गर्नु भएन भने चाइनिजहरूले उनलाई चाहिँ प्रधानमन्त्रीलाई पत्याउने स्थिति हुँदैन। भन्नासाथ के भनेदेखि उहाँ फर्केर आउन साथ एक त अब भारतको भ्रमण नगरिकन चीनको भ्रमण गरेकामा इन्डिया क्रुद्ध हुन्छ, क्रुद्ध छ नै। अब अमेरिकनले अब आफ्नो किसिमले युज एन्ड थ्रोवाला पोलिटिक्स हो उसको त, कुन बेलासम्म प्रयोग गर्ने त्यहाँबाट चाहिँ नि निचेर फ्यालेको कागती जस्तो पारेर फ्याँकिदिन्छन् अमेरिकनहरूको त त्यही हो सुरुदेखिको संसारको पोलिटिक्समा उनीहरूले खेलेको भूमिका। भनेपछि अमेरिकन पनि विश्वसनीय चाहिँ मित्रको रूपमा भएनन् उहाँको। अब इन्डियनले त अब वक्रदृष्टि लगाएकै छ कि उहाँलाई चाहिँ निमन्त्रणै दिएन। अब चाइना पनि चाहिँ पहिलेदेखि नै रिसाइराखेको छ। अब चाइनिजहरूले त मैले जहाँसम्म सुनेसम्म त एमालेको नेतृत्वमै उनीहरूले विकल्प खोजिराखेका छन्।
केपी ओलीकै विकल्प खोजेका छन् र त्यहाँ अर्को चाहिँ नि अध्यक्ष बनाउनका लागि जहाँसम्म बाहिर बजारमा हल्ला भएअनुसार विद्या भण्डारीलाई चाहिँ राख्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ अध्यक्षमा। र विद्या भण्डारीलाई नेकपा एमालेको अध्यक्ष बनाएर एउटा कम्युनिस्ट सेन्टरको स्थापना गर्ने जो पहिलेदेखि नै प्रयास गरिराखेका छन् चाइनिजहरूले,
हजुर हजुर
र नेपालका कम्युनिस्टहरूलाई एकत्रित गरेर एउटै सेन्टर बनाउनका लागि अब नयाँ किसिमको चाहिँ पात्र चाहिँ चाइनिजहरूले खोजेको छ भन्ने सुनिन्छ। त्यो कुरामा इन्डियनहरूले पनि सहयोग गर्न सक्दछन्। अहिले इन्डिया र चाइनाको बहुत नजदिकी सम्बन्ध पनि बढ्दै गइरहेको छ ग्लोबल पोलिटिक्समा।
हजुर हजुर।
त्यसले गर्दाखेरि म त पार्टीभित्रबाट पनि र प्रधानमन्त्रीबाट पनि ओलीको बहिर्गमन त त्यति टाढा छ जस्तो मलाई लाग्दैन।
भनेपछि यो घटनाक्रमहरू हेर्दाखेरि पार्टीभित्रैबाट पनि ओलीजीलाई असहयोग गर्ने, उक्साहट गर्ने र
भित्र चाहिँ नि जर्जर भइसकेको त मैले अघि नै यहाँलाई भने नि, त्यो कुन बेलामा ब्रस्ट हुन्छ।
हजुर हजुर
कुनै पनि प्रजातान्त्रिक पार्टीको चाहिँ नि सुरुमै चाहिँ नि झगडा गरेर हात आलाला गरेर पुरै चाहिँ नि देखिन्छ, तर कम्युनिस्ट पार्टी चाहिँ त्यो एउटा बन्द किसिमको पार्टी भएकोले गर्दा त्यो एकैचोटि चाहिँ ब्रस्ट हुँदा मात्रै थाहा हुन्छ।
कसरी फस्नुभयो त प्रधानमन्त्री?
त्यो अवस्थामा एमाले पुगेको छ हेर्नुहोस्। त्यो निकट भविष्यमा यी जो कुराहरू अहिले मैले तपाईँलाई भनिराखेको छु त्यो हामीले देख्न पाइन्छ।
हजुर हजुर
र प्रधानमन्त्रीको चीन भ्रमणबाट वापसी भइसके पछाडि एउटा ठुलो चाहिँ राजनैतिक गन्डागोल हुन्छ र फेरि अर्कातर्फ नेपाली जनताहरू आन्दोलित भइराखेका छन्। एकीकृत र संयुक्त आन्दोलनको लागि मुलुक एकदम तयार भएर बसेको छ, सडक तात्नलाई ठिक्क चाहिँ बसिराखेको छ। अब आन्दोलनको आँधी बेरी पनि यही बेलामा आउँदैछ, इन्टरनेसनल पोलिटिक्सले गाँजेर पनि यही बेलामा ल्याइराखेको छ र अब कोइलिसन पार्टनर नेपाली काङ्ग्रेसले पनि एउटा सङ्केत दिइसक्यो।
हजुर हजुर
भन्न साथ यहाँले भने जस्तो अब केपी ओली फर्केर आइसके पछाडि र उनी चाहिँ पदबाट मुक्त भए पछाडि एउटा केयरटेकर गभर्मेन्टमा जानुपर्ने स्थिति आउँछ।
हजुर हजुर।
यसको मतलब के भने यो चाहिँ जुन व्यवस्था छ यसले धान्न सकेन र यसको विकल्प नेपाली जनताहरूले खोजे र अब नयाँ सिराबाट र एउटा नयाँ पद्धतिको विकास कसरी गरेर लिएर जाने र मुलुकलाई चाहिँ एउटा पिसफुल ट्रान्सफर्मेसनमा लिएर गएर कसरी एउटा गन्तव्यतर्फ अगाडि बढाएर लिएर जाने भन्ने बारेमा त अब निकट भविष्यदेखि नै अब यी कुराहरू सुरु हुन्छन् जस्तो मलाई लाग्दछ।
ओलीजी वास्तवमा भन्ने हो भने त्यो अवसरको राजनीतिमा, षड्यन्त्रको राजनीतिमा एउटा माहिर खेलाडी, अवसर चाहिँ कति बेला कसरी प्रयोग गर्नुपर्छ भनेर उहाँको त्यो विगतको इतिहासले पनि देखाउँछ। अब अहिले उहाँको जुन प्रकारको परिस्थितिहरू देखियो नि, यो परिस्थिति किन आयो? अहिले पार्टीभित्रैबाट पनि कङ्ग्रेसले चाहिँ सत्ताभित्र हामीलाई असहयोग गर्यो भनेर एमालेका केही नेताहरू बोलिरहेका छन् र सरकार परिवर्तन हुँदैछ भन्ने सायद एमाले भित्र पनि त्यो प्रकारको चाहिने सूचना र सङ्केत पुगिसकेका छ। यति हुँदाहुँदै पनि प्रधानमन्त्री ओली आफूसहित पार्टीलाई चाहिँ सती लाने बाटोतर्फ लाग्नुभयो नि, उहाँलाई कसले के कारणले गराइराखेको छ?
होइन, उहाँलाई चाहिँ हेर्नुहोस्, उहाँलाई चाहिँ यो शनिश्चरले खास्टो ओढाए जस्तो लाग्यो मलाई। जब शनिश्चरको चाहिँ दशा लागेपछि नि त्यसका कान र आँखा सबै बन्द हुँदै जान्छन्। उहाँको चाहिँ यो कान र आँखा सबै बन्द हुँदै गए जस्तो म देख्छु अहिलेको स्थितिमा। अब उहाँले त कुनै पनि हालतमा उहाँले यो मुलुकलाई अगाडि बढाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन र उहाँ धेरै ठाउँमा चुकिसक्नु भएको छ। जति करेक्सन गरे पनि यो करेक्सन हुँदैन र मुलुकले एउटा चाहिँ नयाँ किसिमको पद्धति खोजिराखेको छ। नेपाली राजनीतिक विशिष्टतामा मौलिक आधारित मौलिक प्रजातान्त्रिक स्वरूप नबनाउन्जेलसम्म यो मुलुक अगाडि बढ्न सक्दैन। मुलुकले त्यो बाटो पहिल्याउन खोजेको छ। अब एउटा संयुक्त आन्दोलनको पनि आँधीबेहरी आउन लागेको अवस्थामा र कम्युनिस्ट सेन्टरभित्र पनि अथवा नेकपा एमाले भित्र पनि जुन किसिमको एउटा राजनैतिक विरोधाभासहरू सुरु भइसकेका छ र ग्लोबल इन्टरनेसनल पोलिटिक्सले पनि जुन किसिमले आएको छ, यसबाट चाहिँ अब एउटा कोर्स करेक्सनको लाइनमा जानुपर्दछ र 12 बुँदे सम्झौता जो भयो तीदेखि नै हामीले चाहिँ कोर्स करेक्सन गरेर लिएर आउनुपर्दछ। अनि मात्रै मुलुकले राहत प्राप्त गर्दछ र मुलुक चाहिँ एउटा पिसफुल चाहिँ एउटा सेटलमेन्टको बाटोमा अगाडि बढ्छ र त्यसतर्फ अब छिमेकी मित्र राष्ट्रहरूले पनि सोचेको जस्तो मलाई लाग्दछ। र अब त्यो बाटोमा जाँदाखेरि अब यो खालको अवस्था त अब यो अन्त्य हुन्छ, छिट्टै नै अन्त्य हुन्छ जस्तो लाग्छ।
अबको कोर्स करेक्सनको विषयमा धेरै खालका चर्चाहरू, एउटा चाहिँ आन्दोलनको तयारी पनि भइराखेको छ, संयुक्त रूपमा आन्दोलनमा कसरी जाने त्यसको छलफल र तयारी पनि भइरहेको छ। अर्को अबको बाटो अन्तरिम सरकार मार्फत एउटा अन्तरिम सरकार गठन गर्ने, सायद यो संसद कोल्याप्स नै हुन्छ, भङ्ग हुन्छ भनेर पनि भनिरहेका छन्। केही व्यक्तिहरूको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा केही व्यक्तिहरूको नाम पनि अगाडि सारिएको छ, विज्ञहरूले त्यसो भनिरहेका छन्। अबको राजनीतिक कोर्स करेक्सनको बाटो त्यही नै हो अथवा कस्तो खालको करेक्सन हो अब?
मलाई त के लाग्दछ भने करेक्सन भन्ना साथै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा कायम भएको यो जुन भ्रष्ट व्यवस्था छ, जुन व्यवस्थाको माध्यमबाट मुलुक आज यो जर्जर अवस्थामा पुग्यो, अब हामीले यो व्यवस्थाकै हामीले चाहिँ यो ठाउँमा चाहिँ नेपाली राजनीतिक विशिष्टतामा आधारित मौलिक प्रजातान्त्रिक व्यवस्था हामीले लिएर आउनुपर्दछ। नत्र यही व्यवस्थालाई राखी छोडेर त जति जे जे परिवर्तन गरे पनि कुरो उही हो। त्यो चाहिँ के भने टाउको दुखेको औषधि नाइटोमा लाई भने जस्तो हुन्छ, त्यो निको हुँदैन कहिल्यै पनि, त्यो बाटोतर्फ गएर त्यो पार लाग्दैन।
त्यो बाटोतर्फ गएको छैन,
त्यसले गर्दाखेरि यो चेन्ज नै गर्नुपर्छ, आमूल परिवर्तन गरेर लिएर जानुपर्छ।
त्यो चेन्जको बाटोमा छैन अहिले,
होइन, चेन्जको बाटोमा अब होइन, यिनीहरूले त भने नि, यिनीहरूले त यो चाहिँ सरकार अस्ति बनाउँदाखेरि संविधानमा संशोधन गर्छु भने त्यहाँदेखि अहिले चुइक्क बोल्न सकेका छैन।
त्यो आमूल चेन्ज भन्नुभयो नि, परिवर्तन।
त्यसले गर्दाखेरि यो सबै कुरो त अब सडकबाटै चाहिँ निर्धारण हुन्छ। अब सडक नतातिकन सडकबाट जनताले नै यो सबै परिवर्तन गर्नुपर्दछ। अब यी दलहरूले, यी ठुला दलहरूले चाहिँ नि परिवर्तन गर्छन् भनेर अब जनताले यो हेरेर पनि बस्दैनन् र अब समय घर्किन लाग्यो, ढिलो भइसक्यो र परिवर्तन चाहिँ नि एउटा अवश्यम्भावी छ र त्यही बाटोबाट नै हुनुपर्दछ। जस्तो तपाईँले केयरटेकर गभर्मेन्टको कुराहरू कोही व्यक्तिहरू भन्नुहुन्छ, त्यस्ता कुनै व्यक्तिका नाम अहिले उ गरेर त्यो चाहिँ आफूलाई चाहिँ मार्केटमा सेल गराउने किसिमका कोही व्यक्तिहरू त होलान्, त्यो आफआफ्नो इच्छा सबैले जाहेर गर्छन्, प्रजातन्त्रमा त्यो पाइन्छ। तर मलाई जहाँसम्म लाग्छ भोलि गएर युनिफाइड रूपमा भएको व्यक्तित्व, सबैलाई सहज हुने किसिमको सर्वस्वीकार्य व्यक्तित्व नै भोलि प्रधानमन्त्री हुन सक्दछ। त्यो चाहिँ एउटा पूर्व प्रधान न्यायाधीशहरूबाट पनि हुन सक्दछ, अथवा कोही त्यो एउटा पारामाउन्ट किसिमको चाहिँ व्यक्तित्व त्यो हुन सक्दछ। तर त्योभन्दा अगाडि त यो मुभमेन्टमा मुलुक त जानु पर्यो नि। त्यसले गर्दाखेरि भोलि के को प्रधानमन्त्री हुन्छ भनेर अहिले नै भन्नु त्यो चाहिँ प्रिम्याच्योर्ड कुरा हुन्छ। पहिले त गाडी नै अगाडि बढाउनु पर्यो, गाडी नै अगाडि बढिसकेका छैन, तयारी अवस्थामा मात्रै छ जस्तो मलाई लाग्छ।
हजुर, नेपालको यो परिवर्तनको सन्दर्भमा चाहिँ चीन र इन्डियाको खास गरी अबको परिस्थितिमा, अब अहिले यसभन्दा अगाडि त अब जुन यो व्यवस्था सिस्टम चलिरहेको छ त्यसमा अमेरिका र इन्डियाको संयुक्त भूमिका रहेको देखिन्छ। अब हुने परिवर्तनमा चाहिँ चीन र इन्डियाको एउटा निर्णायक भूमिका कस्तो रहला, उनीहरूको पहल प्रयास कस्तो रहला, त्यसले निर्भर गर्छ भनेर भनिन्छ। तपाईँले यो पछिल्लो घटनाक्रम र केही भित्री सूचनाहरूलाई आधार मानेर हेर्दाखेरि चीन र इन्डियाको चासो, उनीहरूको भूमिका नेपालको सन्दर्भमा कस्तो देखिन्छ यो कोर्स करेक्सनको सवालमा?
होइन, चीन र भारत अब अहिले धेरै निकट भएर आएको अवस्था पनि छ। खास यसमा के भने जुन अमेरिका हामफालेर आयो नि नेपालमा, जस्तो एमसिसी पास भएर आयो, एसपिपीका कुराहरू भए, र हाम्रो त अहिले दुईटा छिमेकी मित्र राष्ट्र मात्रै होइन, तिनवटा छिमेकी मित्र राष्ट्रको रूपमा अहिले अमेरिका पनि यहाँ आइसक्यो। र एउटा सामरिक दृष्टिकोणबाट ज्यादै एउटा भूराजनीतिक अवस्थाको बाट पनि हामीले हेर्दा हामी ज्यादै एउटा सेन्सिटिभ अवस्थामा हामी छौँ। र हाम्रो भूमि प्रयोग गरेर भोलि अमेरिकाले इन्डिया र चाइना दुवैतर्फ, इन्डियाको नर्थ इस्ट फ्रन्टियरतिर र चाइनाको टिबेटमा उसको जो गिद्धे नजर लागिराखेको छ, यो चीन र भारतले बुझेका छन्। त्यस कारणले गर्दाखेरि आफ्नो भूराजनीतिक संवेदनशीलताको आधारबाट पनि भारत र चीनले अब हामी निकट अवस्थामा आएनौँ भनेदेखि भोलि हामी दुवै देशमाथि चाहिँ भोलि धावा बोल्न सक्दछ अमेरिकाले भनेर उनीहरू निकट भएको अवस्था अहिले छ। र त्यसबाट चाहिँ नि यो हाम्रो मुलुक त एउटा सामरिक महत्त्वको मुलुक भयो।
यो जान्दाखेरि त ठिक छ, नभए त यो डाइनामाइट पड्के जस्तो पड्किदियो भने त दुवै चाहिँ छिमेकीहरूलाई असर पर्छ। त्यसले गर्दाखेरि नेपालको भूराजनीतिक संवेदनशीलतालाई पनि मध्यनजर गर्दै नेपालमा त्यस्तो किसिमको कुनै विप्लव नहोस् र नेपाल एउटा चाहिँ शान्तिपूर्ण सङ्क्रमणको आधारबाट चाहिँ अगाडि बढेर जाओस् भनेर अब अहिले चीन र भारत दुइटैले सोचिरहेको हुनाले गर्दाखेरि यहाँ हुने कुनै पनि परिवर्तनमा मलाई जहाँसम्म लाग्छ चीन र भारतको एकै किसिमको चाहिँ मत हुन्छ जस्तो मलाई लाग्दछ।
भनेको त्यो कोर्स करेक्सनको सवालमा खास गरी 12 बुँदेको चाहिँ अब अन्त्य नजिक छ भनेर भनिन्छ, जो 2063 साल मङ्सिर 7 गते 12 बुँदे पश्चात दिल्लीमा भएको 12 बुँदे पश्चात नेपालमा जुन प्रकारको व्यवस्था आयो त्यो अन्त्यको निकट छ भनेर भनिन्छ।
कोर्स करेक्सनको सवालमा
इन्डिया पनि खुसी छैन, अब चीनले त त्यसमा विमति राख्ने नै भयो। त्यस कारणले यो 12 बुँदे चाहिँ अब समाप्त हुँदैछ।
होइन, हुनुपर्दछ, होइन समाप्त हुनुपर्दछ।
त्यसपछि एक खालको कोर्स भनिन्छ नि। हजुर
र अब जुन विश्व राजनीति नै पेचिलो हुँदै गएको अवस्थामा भारतले भोलि गएर त्यही 12 बुँदेको चाहिँ एउटा घोचो समातेर मात्रै बसेर अरू सारा कुरा त उसले छोड्न सक्दैन नि। त्यस कारणले गर्दाखेरि 12 बुँदे गरेर जसलाई चाहिँ उनीहरूले यहाँ सत्तामा चाहिँ राखिदिए तिनीहरूबाटै उनीहरूलाई धोका हुन थाले पछाडि र नेपाल एउटा अस्तव्यस्त अवस्थामा गएर आफ्नो मुलुकमै जुन किसिमको धावा बोलिने अवस्था भएपछि त्यो त भारतलाई त कुनै फाइदा त भएन नि। त्यसले गर्दाखेरि अब भारत पनि नेपालमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना भएन भनेदेखि भोलि हाम्रो सुरक्षामा पनि आँच आउँछ र चाहिँ सुरक्षा थ्रेट सधैँभरि भइरहन्छ भन्ने बारेमा अब भारतले पनि सोच्न थालिसकेको अवस्था छ। र राज संस्था भएन भने यो मुलुकले स्थायित्व नपाउने रहेछ। नेपाली स्थायित्व नेपालले पाएन भने भोलि हाम्रो भूभागमा पनि एउटा चाहिँ अस्तव्यस्तता आउन सक्दछ र हामी पनि सुरक्षित हुन सक्दैनौँ भन्ने कुराहरू भारतले पनि बुझेको छ। चाइनाको त अब पहिलेदेखि नै नेपालप्रतिको दृष्टि एकै किसिमको चाहिँ पोलिसी आइराखेको छ। त्यस कारणले गर्दाखेरि पनि नेपालमा एउटा नयाँ चाहिँ एरेन्जमेन्ट हुनुपर्छ भन्नेमा यी दुवै राष्ट्रहरू छन्।
हजुर हजुर।
र अब चाहिँ नि बहुत सुझबुझका साथ हामी नेपालीहरूले र नेपाली दलहरूले, राजनीतिक दलहरूले पनि आउँदा दिनहरूमा चाहिँ आफ्नो पाइलाहरू अगाडि चालेर लिएर जानुपर्दछ र एउटा परिस्थिति निर्माण भएको छ।
यहाँनिर चाहिँ खास गरी इन्डिया अमेरिका जसरी नेपालभित्र प्रवेश गर्न खोज्यो, नेपाली भूमिमा पनि अमेरिकन सेना राख्नको निमित्त उसले गृह कार्य गर्यो, गरिरहेको छ। त्यस कारणले इन्डिया चाहिँ झस्किएको छ। अब नेपालभित्र एउटा स्थायी संस्था नहुने हो भने, भरपर्दो संस्था नहुने हो भने सुरक्षाको हिसाबले स्वयं इन्डियालाई पनि खतरा हुने भयो, चीनलाई पनि खतरा हुने भयो र त्यो दुवै राष्ट्रले त्यसलाई गम्भीरताका साथ मनन गरेका कुराहरू सञ्चार माध्यममा आइरहेका छन्।
हो, खतरा हुने भयो। त्यो कुरो दुवैजनाले बुझिसके, अब दुवै राष्ट्रहरूले बुझिसके। हो,
अब त्यो एउटा स्थायी संस्था, भरपर्दो संस्था के हो त नेपालको सन्दर्भमा भन्दाखेरि राज संस्थाको कुरो उठान भइरहेको छ।
त्यो त राज संस्था नै हो।
अब राज संस्था आउने नआउने त्यो पनि निश्चित त भइसकेका छैन। जो स्थायी संस्थाको कुरा छ नि, दलहरू स्थायी हुन सकेनन्, भरपर्दो हुन सकेनन्, दलहरू जुनसुकै शक्तिको गोटी बन्न पनि तयार हुने भए। त्यसकारणले अब दलैलाई चाहिँ विश्वास चीनले पनि गरेको देखिँदैन, इन्डियाले पनि गरेको देखिँदैन। यदि राजा राज संस्था फर्किन तयार भएन भने अथवा इन्डिया र चाइनाको मोडेलमा भनौँ न, उनीहरूले खालको प्रस्ताव त राख्ला, त्यो मोडेलमा आउन तयार भएन भने वैकल्पिक शक्तिको रूपमा के आउँछ नेपालमा अथवा के गन्जागोल स्थिति हुन्छ?
अब त्यो वैकल्पिक रूपमा त के आउँछ, अब विकल्प त एउटा राजा मात्रै देख्छु म, होइन?
हजुर हजुर
नेपाली जनताले देखेको अब एउटा राजा मात्रै हो। तर नेपालका राजाहरू पनि लोकसम्मतिको आधारमा शासन व्यवस्था चलाउने खालका राजाहरू भएको हुनाले गर्दा राजाले पनि सजिलैसँग आफ्नो शासन सत्ता छोडेर जानुभयो र भोलि नेपाली जनता र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यी दलहरूको चाहिँ विकल्पमा र नेपालको स्थायित्व र शान्तिका लागि तिमी नै मात्रै एउटा व्यक्ति हौ भनेर सबैले भन्यो भने त्यो पनि एउटा लोकसम्मति हो र त्यो लोकसम्मतिलाई मानेर राजा त शासनमा बस्नु पर्दछ, उनको धर्म हो त्यो, त्यो त बस्नै पर्छ नि, अर्कातिरको विकल्प त खोजेर हिँड्ने प्रश्नै आउँदैन नि।
हजुर हजुर। राजाको पनि त आफ्नो क्राइटेरिया, मूल्य मान्यता अथवा अबको परिस्थितिमा कसरी अगाडि बढ्ने, राष्ट्र निर्माण गर्ने खाका के हो र राष्ट्र निर्माण गर्ने त एउटा सिस्टमले हो, टिमले हो। त्यो टिमभित्र कस्ता मानिसहरू आउने, यदि त्यो टिमले चाहिँ राष्ट्र सम्हाल्न सकेन, राष्ट्र बनाउन सकेन भने फेरि स्वयं राजालाई पनि अप्ठ्यारो पर्ने अवस्था हुन सक्छ। त्यस कारणले यहाँभित्र पनि धेरै खालका शक्तिहरू, शक्ति केन्द्रका मानिसहरू जोडिएका छन्। त्यस कारणले गर्दाखेरि राजालाई थप अप्ठ्यारो पर्ने त होइन, अझ बदनाम भएर जाने होइन, यो खालको पनि एउटा चाहिने।
हेर्नुहोस्, त्यो होइन होइन, त्यो के भने परिवर्तन भनेको एउटा चाहिँ नि जब परिवर्तन भइसकेपछि एउटा ट्रान्जिसनल फेज हुन्छ। त्यो ट्रान्जिसनल फेजमा यहाँले भन्नुभयो जस्ता सारा गाह्रा अप्ठ्याराहरू कुन बाटो तय गर्ने, स्थायी किसिमको बाटो के हुन सक्दछ, त्यसबारेमा त निकै ठुलो छलफल र बहसको आवश्यकता पर्दछ। किनभने त्यो झ्वाट्ट भइसकेपछि के गर्ने अन्य मनस्क भावमा हुन्छ मान्छे। त्यसले गर्दाखेरि त्यही बेलामा हो कि बहुत सुझबुझ, एउटा राजनैतिक परिपक्वता र प्रौढताका आधारमा त्यो छलफल गर्ने र लाइक माइन्डेड ती खालका चाहिँ नि एक्सपर्टहरू, पोलिटिसियनहरू, बुद्धिजीवीहरू सबलाई राखेर त्यो छलफल गरे गर्दाखेरि चाहिँ नहुने भन्ने त प्रश्नै आउँदैन। पहिलो कुरा त राज संस्थाको पहिलो कुरा त पुनर्स्थापना हो, पहिलो शर्त हो त्यो। त्यो भइसकेपछि देखा जाएगा हुँदै जान्छ नि यी सबै कुराहरू।
तर जसरी उहाँ 61 सालमा फस्नुभयो, त्यसले पनि उहाँको एउटा तितो अनुभव त।
त्यसमा चाहिँ नि होइन 61 सालमा होइन उहाँ 61 सालमा फस्नुभयो भने त्यसलाई पनि लेसनको रूपमा लिनु पर्यो। म किन फसेर कसरी फसेँ, के के हाम्रा कमी कमजोरीहरू भए र हामीले गर्नुपर्ने सुधारहरू के के हुन्, कस्ता कस्ता खालका चाहिँ मान्छेहरूलाई चाहिँ राख्ने र चाहिँ काम गराउने, त्यो त अब राजाको पुनर्स्थापना भइसके पछाडि हुने कुराहरू हुन्। र पहिलो कुरा त के भनेदेखि राज संस्थाको पुनर्स्थापना चाहिँ हुनु पर्यो, त्यस पछाडि देखा जाएगा ती कुराहरू हुँदै जान्छन् अगाडि।
अबको चरण चाहिँ कस्तो खालको चरण हो? यो एक चरण सरकार परिवर्तन हो कि? माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइअनुसार त इन्डियाले अहिले खास गरी सत्ता परिवर्तन गर्न खोजिरहेको छ। भन्नुको अर्थ अहिलेको सत्ता पक्षलाई खास गरी ओलीलाई इन्डियाले रुचाएको छैन, इन्डियाले भ्रमणको निम्तो दिएन र अब सरकार परिवर्तन हुँदैछ है भन्ने खालको उहाँले सङ्केत गरिसक्नु भएको छ। अबको चरण एक चरण सरकार परिवर्तन हो कि कोर्स करेक्सन व्यवस्था नै परिवर्तन हो?
मलाई चाहिँ के लाग्दछ भने अब एकचोटि सरकारै परिवर्तन हुन्छ जस्तो लाग्छ।
सरकारै परिवर्तन हुन्छ।
सरकारै परिवर्तन हुन्छ।
हजुर,
तपाईँले अघि भन्नुभयो जस्तो त्यो केयरटेकर गभर्मेन्ट पनि हुन सक्दछ। अब प्रचण्डले यो कुरा त बोल्नुभयो भन्न साथ त के भने फेरि चाहिँ काङ्ग्रेससँग मिलेर म सरकारमा पुग्छु कि भन्ने भित्री मनसायद्वारा दिएको अभिव्यक्ति हो उहाँको। एकचोटि चाहिँ म भेटाउँछु कि प्रधानमन्त्री भन्ने, तर यहाँ कोही प्रधानमन्त्री हुने र जानेबाट अब यो समस्याको समाधान हुँदैन।
उहाँले भनी पनि सक्नु भएको छ फेरि।
यो समस्याको पहाड यस्तो डरलाग्दो भइसक्यो कि यो नभत्काइकन उपाय छैन। 2 महिना 4 महिना प्रधानमन्त्री कोही पनि हुन सक्ला, तर पनि स्थायी समाधानतर्फ मुलुक जानुपर्दछ। त्यो भनेको संयुक्त जनआन्दोलन नै हो र त्यो मेच्योर्ड भएको छ त्यो अवस्था र त्यहीतर्फ जान्छ। र एकचोटि चाहिँ सरकार परिवर्तन जस्तो हुन्छ, तर त्यसले थाम्दैन। 2-4 महिनामा गइसके पछाडि अनि त्यस पछाडिको धक्कामा चाहिँ यो व्यवस्थै जान्छ अनि संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाका कुराहरू अगाडि बढेर जान्छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
तपाईँको लोकप्रिय टेलिभिजन हिमाल मार्फत मेरा आफ्ना विचारहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सामु राख्ने जुन मलाई अनुमति दिनुभयो, यसका लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
Himal Online TV.